फेरि पनि मेरो भिडियोमा स्वागत छ है। र अहिले चाहिँ म के गर्दैछु भने, म चाहिँ अहिले हाम्रो रुम मिलाउँदैछु है। मिलाउँदैछु भन्दा पनि हामी चाहिँ घरमा थिएन नि त, त्यो भएर चाहिँ मम्मीले चाहिँ डन्लपहरू, हाम्रो ब्ल्याङ्केटहरू चाहिँ सबै घाममा निकालिदिनु भएको थिएछ। अनि त्यही भएर चाहिँ अहिले घाम पनि गयो। हामी चाहिँ अघि नै आइपुगेको थियो घर है। अनि अघि आएर पनि खानाहरू बनाएर पनि खायो। हामी चाहिँ उता रुमबाट चाहिँ छिटो हिँडेको थियो नि त, बजारमा पनि काम थियो। अनि त्यही भएर चाहिँ आएर खानाहरू खाएर एकछिन रेस्ट गरेर मम्मीहरूसँग गफ गरेर चाहिँ घाम पनि गयो। अनि अहिले चाहिँ हामी चाहिँ रुम, म चाहिँ रुम मिलाउँदैछु है। अब चाहिँ मिलाउँदैछु होइन, अब चाहिँ मिलाउँछु। अनि तपाईँहरू पनि हेर्नुहोस् होला। पुरा यो खिड्कीहरूबाट चाहिँ पुरा यस्तो घामले टल्किरहेको छ पुरा हो। अनि गाइस, अब चाहिँ यस्तो बनाइरहेको छु म चाहिँ रुमहरू हो। सबै ल्याङफ्याङ भइरहेको छ। ब्ल्याङ्केटहरू अझै बाहिरै छ है, रेलिङमै सुकिरहेको छ। अब टक्कै रुमहरू मिलाउँछु, त्यहाँदेखिको चाहिँ ब्ल्याङ्केटहरू राख्छु। अलिअलि सफाहरू पनि गर्नु छ। झन्डै एक डेढ महिना नै भइसक्यो रुम सफा पनि नगरेको, त्यो पनि मम्मीले सफा गरिदिनु हुँदै थिएछ है। अनि ओके गाइस, अहिले भेटौँ, तपाईँहरूलाई पनि अहिले भेट्छु है त। गाइस, मेरो रुम फाइनली रुमको लुक्स जस्तो भएको छ है। त्यस्तो राम्रो त भएको छैन, हतार हतार अरू काम पनि छ है, त्यही भएर हतार हतार मिलाएको। यो गिटारहरू पनि यतिकै छ है, राख्ने जग्गा नै नभएर। हाम्रो रुम चाहिँ अलिकति सानो छ नि त, त्यही भएर। अनि अरू रुम पनि छ हो, तर अरू रुममा राखौँ भनेको थिएँ यो गिटार। फेरि कहिलेकाहीँ चाहिँ मेरो हस्बेन्डले बजाउनुहुन्छ नि त, त्यही भएर चाहिँ यहीँ राखिदिएको। तर अरू यस्तो माथितिर चाहिँ सफा केही पनि गरेको छुइनँ, खालि यति रुमै मात्रै सफा गरेको मिलाएको मैले चाहिँ है। किनभने योहरू चाहिँ सबै बेडहरू चाहिँ सबै खाली गरिदिनु भएको थियो नि त मम्मीले, सबै सुकाइदिनु भएको थियो घाममा है। अब मान्छेहरू नसुतेपछि नबसेपछि गनाउँछ, ढुँडी आउँछ। फेरि हाम्रो चाहिँ यहाँनिर चाहिँ हतपत घामै लाग्दैन हो, जाडोको जाडै हुन्छ। अहिले पनि हामी उताबाट बिहान आउँदाखेरि घाम लागिरहेको थियो, यहाँ आउँदाखेरि छैन घामै। जहिले पनि यस्तै हुन्छ हो गाइस, हाम्रो चाहिँ यति नै हो, यति नै थियो गाइस आजको चाहिँ काम है। अब अरू काम पनि छ। अब अरू काम चाहिँ के छ भने चाहिँ, अस्ति चाहिँ मैले अस्तिको पालि आउँदाखेरि चाहिँ दुई तिन जग्गामा चाहिँ इस्कुस रोपेको थिएँ नि त, अनि त्यसमा चाहिँ पानी अब त्यति बेला त हाल्नु हुँदैन अरे, त्यही भएर चाहिँ अब त्यसमा पानीहरू हाल्नु जान्छु है। मेरो हस्बेन्ड चाहिँ गाडी धुनुहुँदैछ नि त, अनि अहिले त्यो पनि देखाउँछु। अनि मेरो घरबाट यताउता कस्तो देख्छ है, त्यो पनि देखाउने छु। यो चाहिँ मुकु है, अलिकति बिमारी छ नि त है। यो चाहिँ यहाँ सुतिरहेको छ एकदम, यसको ओछ्यान चाहिँ यहाँनिर छ। अस्ति भर्खर पुरा भमिटहरू गरेर चाहिँ हस्पिटल लगेर सेलाइन पानीहरू चढाएर चाहिँ अहिले अलिक ठिक भएको छ। हेर्नुहोस् है गाइस, यहाँबाट चाहिँ यस्तो देख्छ है। गाडी भर्खर धोइसक्नुभयो, धोइसक्नु भएको। यो चाहिँ हाम्रो किचनको टेरिस हो। अनि बाइक चाहिँ यहाँनिर छ, स्कुटी यहाँ छोपिराख्नु भएको छ। स्कुटी चाहिँ त्यस्तो युज गर्नु हुँदैन नि त। अनि यो चाहिँ गाइस पहिला मैले फर्स्टमा रोपेको चाहिँ यो चाहिँ ठुल्ठुलो खालके सेतो खालके नि त। अनि यसमा चाहिँ मैले पानी पनि हालेको थिइनँ, अस्ति आकाशबाट आएको थियो भनेर रोपेको थिएँ नि त। अहिले हाल्दिनँ, अहिले पनि कम्ती हालेको, एकैचोटि चाहिँ हाल्नु हुँदैन। अब फेरि भोलि छरेर पर्सि हाल्नुपर्छ है। अब अर्कोपट्टि जाउँ। यहाँ हेर्नुहोस् न गाइस, यहाँ त के भएछ, एउटा त बाहिर लडिरहेको रहेछ है। मैले त यो त्यसै राखेको थिएँ, कुखुराहरूले पुरा यस्तो भत्काइ पनि दिएछ। मैले कुखुरा आउँछ भनेर नै छोपेको थिएँ, बारेको थिएँ है। कुखुराले त सत्यानाश गर्दैछ। यिनीहरूलाई चाहिँ अब अलिकति गाडिराख्छु। मैले गाड्नु त अस्ति नै मजाले नै गाडेको थिएँ, तर पनि अब यो घरिघरि गाड्नु त हुँदैन। यसलाई पनि कम्ती कम्ती नै हाल्छु, फेरि भोलि पर्सि चाहिँ हाल्नुपर्छ है। अलिअलि चाहिँ माटो पुरा सुक्खा भएको छ र चाहिँ भिजाइदिएको हो गाइस। अब अर्को अझै छ, यहाँ चाहिँ सानो सानो खालको छ गाइस, यो चाहिँ मजाले उम्रिँदो रहेछ। ए हेर्नुहोस् न, पलाउँदो रहेछ है। यसमा चाहिँ थुप्रो मैले एकै जग्गामा थुप्रो लगाइदिएको छु नि त। ए अब अर्को जग्गामा पनि छ। यहाँ चाहिँ मैले यसरी गाड्नु नसकेर चाहिँ अलिअलि मात्रै गाडेर चाहिँ यसरी छोपिदिएको छु, ताकि कुखुराले चाहिँ खन्नु नसकोस् भनेर है। बरुभन्दा त गाइस अलिक झन् राम्रो आएछ, मजाले पलाउँदो रहेछ है। र पनि अलिअलि त ए उठिदिएको छ। हेर्नुहोस्, अलिक भए पनि मजाले पलाएको छ यो है। यसमा निकै हालिदिउँ पानी। हाम्रोतिर चाहिँ पानी पर्नु आँट्यो गाइस। म चाहिँ अब दाउरा काट्नुको लागि आइरहेको छु, भुकारी जलाउनुको लागि। काँचो रहेछ। पुरा पानी आउनु आँटेको छ, हेर्नुहोस् न, अँध्यारै भइसक्यो। हाम्रोतिर चाहिँ यो काट्ने चाहिँ अर्को बनफोक पनि छ, तर मलाई चाहिँ यही मनपर्छ है। अरू चाहिँ पुरा लाग्ने छ नि त, यो चाहिँ ठिकठिक छ, डर पनि हुँदैन। अनि त्यो भएर चाहिँ पुरा छान्नुपर्छ। अहिले चाहिँ काँचो मात्रै छ हो। अरूहरूकोतिर त अब त आगो ताप्नु पनि पर्दैन होला है। हाम्रोतिर चाहिँ गरमै चल्दैन। दिउँसो घाम लाग्यो भने मात्रै गरम हुन्छ, नभए चाहिँ एकदमै चिसो हुन्छ। भुकारी चाहिँ जलाउनै पर्छ। थाक्यो। अलिक चाहिँ मसिनो पनि चाहिन्छ गाइस। हाम्रोमा चाहिँ चुल्हा छैन नि त, त्यही भएर चाहिँ चुल्हामा हुँदा काट्नु पर्थेन, काटेकै हो। अनि भुकारीमा चाहिँ यति लामो लामो जाँदैन है, त्यही भएर चाहिँ काट्नुपर्छ। दाउरा पनि काटिसकेँ, किचनमा आएँ है। अनि हाम्रोमा चाहिँ चुल्हा छैन भनेको थिएँ, अनि भुकारी छ भनेको थिएँ नि है। अनि हाम्रोमा चाहिँ कस्तो भुकारी छ है, कतिजनाले त देख्नु भएको होला, देख्नु भएको छैन भने चाहिँ हेर्नुहोस् है। हाम्रोमा चाहिँ यस्तो भुकारी छ, त्यही भएर चाहिँ जङ्गलबाट काटेर ल्याएको दाउरा पनि टुक्राउनुपर्छ है। हेर्नुहोस् ल, यस्तो छ है हाम्रो भुकारी चाहिँ। कतिजनाले देख्नु भएको पनि होला, कतिजनाले चाहिँ देख्नु भएको छैन होला। यस्तो छ हाम्रो भुकारी चाहिँ है। मासु चाहिँ इग्नोर गरिदिनुहोस् होला है, यो चाहिँ कुकुरको लागि ल्याएको मासु हो। अनि यहाँबाट चाहिँ यो पाइपबाट चाहिँ धुवा पनि बाहिर जान्छ, घर मैला पनि हुँदैन, धुवा पनि गुम्सिँदैन है। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट टक्कै यसरी दाउरा आगो सल्काएर है, अनि टक्कै यो खोलेपछि चाहिँ, यो यसरी खोलिदिएपछि चाहिँ यहाँबाट दाउराहरू हालिदियो अनि बल्छ है। अहिले म बालेपछि देखाउँछु है त। ए गाइस, बल्न पनि थाल्यो है, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ फेरि यहाँबाट चाहिँ यो ठुल्ठुलो दाउरा हालिदिनु पर्ने हुन्छ है।
अनि घरिघरि दाउरा सकिएपछि चाहिँ यहाँबाट हाल्नुपर्छ खोलेर। हेर्नुहोस्, यस्तो छ। अब यो एकखेप बलेपछि चाहिँ दुइटै खिड्की, किचनको खिड्की थुनेपछि चाहिँ एकदमै तातो हुन्छ है, किचनभित्र चाहिँ एकदमै तातो हुन्छ है। हेर्नुहोस्। ल, अब चाहिँ म चाहिँ डिनर रेडी गर्नु आँटेको है। टाइम पनि निकै भयो। अनि आज चाहिँ डिनरमा चाहिँ म सब्जी चाहिँ के बनाउँछु भने चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला है। यो चाहिँ अस्ति अस्ति हामी घर आउँदा पनि थियो है, आज पनि रहेछ। मम्मीहरूले चाहिँ त्यस्तो मन पराउनु हुँदैन नि त आप्पाले, अनि खानुभएको छैन रहेछ। आज चाहिँ म यो पकाउनु आँटेको छु है। त अब यो काट्छु, तातो पानी पनि खाँदै काम गर्दै मजाले भुकरी ताप्दै है। आज को पनि छैन घरमा, को पनि छैन भन्दा म चाहिँ अब यहाँ किचनमा खाना बनाउनु आँटेको। अनि मम्मी चाहिँ अलिक बिसन्चो हुनुहुन्छ नि त, अनि मम्मी चाहिँ अघि दिउँसो खाना खाएर दबाई खाएर सुत्नु भएको छ। अन्त आप्पा जङ्गल जानुभएको छ। अनि दादा चाहिँ कता जानुभयो कुनि, मेरो हस्बेन्ड चाहिँ अहिले मात्रै गाडीहरू धोएर पर मामकोतिर जानुभयो होला है। त अब म चाहिँ चिया र पानी, तातो पानी र क्रिम रोल खाँदै काम गर्। सो मेरो यो भिडियो चाहिँ यति नै थियो है। आजको लागि चाहिँ यति नै। जे जसो हुन्छ हेरिदिनुहोस् होला। मन परेमा लाइक, सेयर एन्ड फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि मेरो चाहिँ युट्युब च्यानल पनि छ। युट्युब च्यानलको लिङ्क पनि म फेसबुक पेजमा हालिदिनेछु। च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye. Thank you for watching. See you next video.